दर्शकवृन्द नमस्कार, आवाज अनलाइन टिभीमा तपाईलाई स्वागत छ। पछिल्लो एक वर्ष यता विश्व चर्चित बनेको नाम हो सन्दिप लामिछाने। अघिल्लो वर्ष इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लिलामी भएपछि एकाएक चर्चामा आएका सन्दिप हाल दिल्ली क्यापिटलबाट खेलिरहेका छन्। अघिल्लो सिजन आफूले पाएको कम अवसरमा विश्वको ध्यान खिच्न सफल लेग स्पिन बलर सन्दीपले यो सिजन पनि सम्मानजनक खेल प्रस्तुत गरिरहेका छन्। सन्दीपले हालसम्म दिल्लीले खेलेका 10 मध्ये 5 खेलमा आफूलाई टिममा अटाउन सफल भएका छन्, जसमा उनको प्रदर्शन सम्मान योग्य नै छ। मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स विरुद्धको सुरुवाती 2 खेलमा मौका नपाए पनि त्यसपछिका 4 खेलमा सन्दिप दिल्लीको प्लेइङ 11मा परे। सिजनको आफ्नो पहिलो खेलमा कोलकाता विरुद्ध सन्दीपले 1 विकेट लिए। त्यसपछि पन्जाब विरुद्ध 2, हैदराबाद र बेङ्गलोर विरुद्ध समान 1-1 विकेट लिए। औसत विकेट लिए पनि धेरै रन खाएका कारण सन्दिप त्यसपछिका 3 खेलमा भने बेन्चमै रहे। तर दिल्लीको 10औं खेलमा प्लेइङ 11मा परेका सन्दीपले उत्कृष्ट कमब्याक गरे। पन्जाब विरुद्धको खेलमा 3 विकेट लिएका सन्दिप म्याचकै टप विकेट टेकर बलर बने। त्यसक्रममा उनले उत्कृष्ट फर्ममा रहेका आक्रामक ब्याट्सम्यान केएल राहुल र क्रिस गेलसँगै साम कुरनको विकेट चट्काएका थिए। 69 रन बनाएर आक्रामक इनिङ खेलिरहेका बिग हिटर गेललाई आउट पारेपछि पन्जाबको इनिङ धर्मराएको थियो भने सन्दीपको चर्चा पुनः एकपटक शिखरमै थियो। यसरी सन्दीपले अहिलेसम्म आफूले खेलेका 5 खेलमा 8 विकेट लिइसकेका छन्, जुन दिल्लीको टिममा यो सिजन अहिलेसम्म तेस्रो हाइएस्ट विकेट हो। सन्दीपभन्दा अघि दिल्लीका कसिको रबाडाले 21 र क्रिस मोरिसले 11 विकेट लिएका छन्। रबाडा समग्र प्रतियोगिताकै लिडिङ विकेट टेकर बलर हुन्। सन्दिप यो लिस्टमा नम्बर 16मा छन्। हैदराबादका भुवनेश्वर कुमार, बेङ्गलोरका उमेश यादव, मुम्बईका लासित मालिङ्गा, दिल्लीकै इशान्त शर्मा लगायतका बलर उनीभन्दा धेरै पछि छन्। यसर्थ क्रिकेटका अद्भुत खेलाडी सन्दीपको यो सिजन आइपिएल यात्रा सफल नै बनिरहेको छ। उसो त उनको टिम दिल्ली क्यापिटलले पनि उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई पोइन्ट टेबलको तेस्रो स्थानमा उभ्याउन सफल भएको छ। दिल्लीको 10 म्याचमा 12 अङ्क छ। उसले सोमबार राजस्थान रोयल्ससँग भिड्दैछ, जहाँ सन्दीपको सहभागिता लगभग निश्चित छ।